नमस्कार साथीहरू, आज पुस 5 गते शुक्रबारको दिन सेयर बजार बन्द हुने दिन। यो सेयर बजारको बन्दको दिनलाई सदुपयोग गर्दै तपाईहरुकै अनुरोधलाई मध्यनजर राख्दै आज हामीले तीनवटा सेक्टर अन्तर्गतका तीनवटा कम्पनी, कमर्सियल ब्याङ्किङ सेक्टर र यो सेक्टर अन्तर्गतको एउटा लार्ज क्याप भएको ब्याङ्क ग्लोबल आइएमई ब्याङ्क लिमिटेडको, लाइफ इन्सुरेन्स सेक्टर र यो सेक्टर अन्तर्गत एसआरएलआई भन्ने कम्पनीको र माइक्रो फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गतको नेस्टो लघुवित्तीय संस्था लिमिटेडको विशुद्ध टेक्निकल एनालाइसिस र त्यसमा पनि प्राइस एक्सनबाट विश्लेषण गर्न जाँदैछौँ। तपाईहरुको अनुरोधलाई मध्यनजर राख्दै प्राइस एक्सनबाट विभिन्न टेक्निकल टुल्सबाट यी तीनवटा कम्पनी र यी तीनवटा सेक्टरलाई विश्लेषण गर्दाखेरिको वर्तमान अवस्था के छ, यी कम्पनी बाई जोनमा छन् कि सेल जोनमा छन् कि होल्ड जोनमा छन्, कमर्सियल ब्याङ्किङ सेक्टरको अवस्था के छ, लाइफ इन्सुरेन्स सेक्टरको अवस्था के छ र माइक्रो फाइनान्स सेक्टरको अवस्था के छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि अनुरोध गर्दै अब म तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको यो शुक्रबारीय भिडियोमा हामीले तीनवटा सेक्टर र तीनवटा कम्पनीको विश्लेषण गर्न जाँदैछौँ प्राइस एक्सनबाट। सर्वप्रथम हामीले ब्याङ्किङ सेक्टरको विश्लेषण गर्न खोज्दैछौँ, जुन सेक्टरले नेप्सेको बढाइ र घटाइलाई महत्त्वपूर्ण भूमिका खेल्दै आइराखेको छ। ब्याङ्किङ सेक्टर बढ्दाखेरि नेप्सेले स्ट्रङ अवरोधहरू तोड्दै अगाडि बढ्दै गरेको अवस्था देखिन्छ। जस्तै 2200को चट्टानी पहरो तोड्नको लागि ब्याङ्कले महत्त्वपूर्ण भूमिका खेलेको थियो र यसपालि पनि 2780देखि 2800को यो चट्टानी पहरो तोड्नको लागि ब्याङ्कले नै भूमिका खेल्नुपर्छ भन्ने हामीलाई लाग्दछ। र अहिले ब्याङ्कको अवस्था के छ भन्ने सन्दर्भमा प्राइस सेक्सनबाट विश्लेषण गर्दा अन्तिम दिन यसको चाहिँ बेरिस क्यान्डल फर्मेसन भएको रहेछ र एउटा जुन सपोर्ट जोन थियो 1400देखि 1430को एरियालाई अन्तिम दिनको कारोबारले चाहिँ तल गएर 1392.31मा गएर क्लोजिङ दिएको रहेछ। यसबाट हामीले के बुझ्नु पर्यो त भन्दा यो सपोर्ट जोनलाई तोडेर बजार तलतिर गएको अवस्था देखिन्छ यसको इन्डेक्स। तर प्राइस सेक्सनबाट तपाईले जहिले पनि विश्लेषण गर्दाखेरि जुन दिन बेरिस ब्रेकआउट गर्छ, बुलिस ब्रेकआउट गर्छ, सपोर्ट ब्रेकडाउन गर्छ, बुलिस ब्रेक अफ गर्छ, त्यो दिन हामीले बाई सेल गर्ने होइन, भोलिपल्टको क्यान्डललाई हेरेर कन्फर्मेसन दिनुपर्छ भनेर पढ्ने गर्छौँ। अब यताबाट हेर्दाखेरि अब यो भोलि आइतबार पनि योभन्दा तलै गयो भने अलि तलै सी चाहिँ यहाँसम्म आउने हो कि जस्तो अवस्था देखिन्छ। यदि आइतबार फेरि 1400 भन्दा माथि गएर क्लोजिङ दियो भने यही लेभलबाट ब्याङ्किङ सेक्टरले चाहिँ यो एलिट वेभको इन्टरमिडिएट डिग्रीको जुन अहिले चाहिँ करेक्टिभ वेभ ABC बनाउँदै गरेको अवस्था देखिन्छ। यहाँबाट जब यसले 5 वेभ कम्प्लिट गरेर इन्टरमिडिएट डिग्रीको 5th wave complete गरेर ए बनायो, यहाँ आयो, अनि बी बनाउन जाँदाखेरि हायर लो होइन कि लोवर हाई बनायो, लोवर हाई बनायो। त्यस पछाडि फेरि अहिले सी बनाउँदैछ र सी फेरि लोवर लो हुनुपर्छ, लोवर लो बनिसकेको छ। अब सी कम्प्लिट गरेर फेरि यसै गरी वेभ 1, वेभ 2, वेभ 3, वेभ 4, वेभ 5 गर्दै अर्को र्याली समात्छ, जुन र्यालीले नेप्सेको 2790देखि 2800को जुन चट्टानी पहरोलाई पक्कै पनि तोडेर अगाडि बढ्न सक्ने सम्भावना रहन्छ भन्ने कुरा मैले यो ब्याङ्किङ सेक्टरको प्राइस एक्सनबाट विश्लेषण गर्दा अहिलेको लागि एकदम स्ट्रङ सपोर्ट चाहिँ यही हो। यही हो भनेको कुन हो भन्नुहुन्छ भने 1400देखि 1430मा र बन्द दिएको छ 1392। तर आइतबारको क्यान्डल पनि त्यहाँभन्दा अझ तल गएर बन्द दियो भने फेरि 1345सम्म सी, यो जुन अहिले करेक्टिभको सी छ त्यहाँसम्म आउन सक्ने सम्भावना हुन्छ र त्यहाँबाट उठेपछि फेरि ए के अरे ए होइन 1 2 3 4 5 बनाउँदै अगाडि बढ्न सक्ने सम्भावना रहन्छ। र अर्को यो लो लगाइसकेपछि यहाँबाट यहाँसम्म गन्दाखेरि 15वटा क्यान्डल बनेनन्। जब 15वटा क्यान्डल बन्दैनन् भने हामीले के गर्नुपर्ने हुन्छ भन्दा ट्रेन्ड बेस एफआइबी एक्सटेन्सन तान्नुपर्ने हुन्छ। यो हाईबाट यो लो अनि यो हाईमा ट्रेन्ड बेस एसआइबी एक्सटेन्सन तान्दाखेरि 0.618 1407तिर पर्दो रहेछ। त्यही एरियामा ब्याङ्कले धेरै दिनसम्म सङ्घर्ष गरेको छ। 1 candle, 2 candle, 3 candle, 4 candle, 5 candle, 6, 7, 8, 9 candle त्यही एरियामा सङ्घर्ष गर्दै अब माथि जाने कि तल जाने भन्ने कुरा आइतबारको बजारले बैंकिङ सेक्टरको दिशा निर्देशन गर्नेछ भन्ने कुरा यहाँबाट राख्न चाहे भने यता भोल्युमबाट यो सेक्टरमा त्यति आक्रामक सेलिङको भोल्युम पनि छैन, एभरेज लाइनभन्दा तलै छ। पिभोटबाट हेर्दाखेरि S3सम्मै जाने हो कि जस्तो अवस्था देखिन्छ। अहिले S2लाई तोडेर तल गएको छ। सुपर ट्रेन्डबाट सेल सिग्नलै छ भने हामीले हेर्नुपर्ने अर्को चाहिँ एउटा EMA 200 डेजको लाइन 1364तिर पर्दो रहेछ। यो पिभोटको S2 पनि 1365तिर पर्यो, त्यही भएर सी चाहिँ यहीँसम्म बनाउन आउने हो कि जस्तो अवस्था पनि देखिन्छ। अर्को चाहिँ SMMAबाट हेर्दाखेरि पनि त्यही एरियामा पर्दो रहेछ, 1362तिर पर्दो रहेछ। अब ब्याङ्किङ सेक्टर यो लेभलबाट अलि तल खस्यो भने 1360देखि माथिबाटै फर्केर सी कम्प्लिट गरेर अनि एलएट वेभको वान वेभ बनाउन जान्छ कि भन्ने हामीलाई लाग्दछ। यस्तो अवस्था यहाँबाट देखिन्छ भने यता यसको सपोर्टबाट हेर्दाखेरि यसले चाहिँ 1412तिर सपोर्ट थियो, त्यो सपोर्टलाई तोडेर तल गएको अवस्था देखिन्छ। अब रेसिस्टेन्स हेर्नुहुन्छ भने 1562तिर यसले रेसिस्टेन्स देखाइराखेको छ यो चुकुलले। ब्याङ्किङ सेक्टरको अवस्था यस्तो देखिन्छ भने ब्याङ्किङ सेक्टर अन्तर्गतको एउटा large cap company global IME bank लिमिटेडको अवस्थालाई पनि हामी आज भिडियोमा समेट्न कोसिस गरेका छौँ। ग्लोबल आइएमई ब्याङ्कले पनि अहिले के बनायो त भन्दाखेरि यो हाई चुमिसकेपछि यहाँ आयो, लो बनायो अनि माथि जाँदाखेरि लोवर हाई बनायो। अनि त्यस पछाडि अहिले फेरि लोवर लो बनिसकेको त छैन यही लेभल। अब यसको एकदमै स्ट्रङ सपोर्ट भनेको 215देखि 224को एरियामा रहेछ, 24-25को एरियामा। त्यहीँ आएर यसले सङ्घर्ष गर्दैछ, किनभने धेरै क्यान्डलहरू यहाँ यसमा पनि 1 2 3 4 5 6 7 8 9वटा क्यान्डल त्यही लेभलमा बनायो र माथि यो हाईलाई आधारमा खिचिएको ट्रेन्ड लाइन यहाँ छ 0.382, 238को एउटा रेसिस्टेन्स छ र स्ट्रङ सपोर्ट भनेको अहिलेको यो छ 215देखि 224मा छ र एकदमै लार्ज क्यापको कम्पनी हो। यो कम्पनी बढ्दा बित्तिकै नेप्सेको ब्याङ्किङ सेक्टरको इन्डेक्समा पनि यसले असर गर्छ र म्याक्सिमम घटाइ यसको भयो भने एकदमै फिबोनाची एकदमै गोल्डन रेसियो पोइन्ट जुन यो लोबाट हामीले यो लोबाट अहिलेको लेटेस्ट हाई भनेको 286को हाईमा तानेर हेर्दाखेरि 0.5मा अहिले सङ्घर्ष गर्दैछ। त्यहाँभन्दा तल गयो भने 0.618मा जाने हो र अब आइतबार यो कम्पनीको सेयर भ्यालु यो क्यान्डलभन्दा माथि गएर क्लोजिङ दियो भने मात्र तपाईँले यसले फेरि यही जोनबाट सपोर्ट लिएर उठ्यो कि भनेर भन्न सकिन्छ। तर जहिले पनि तपाईँले के कुरा निर्धारण गर्नुपर्ने हुन्छ भन्दा एउटा क्यान्डललाई हेरेर बाई र सेलको डिसिजन गर्नु हुँदैन। आइतबार बुलिस क्यान्डल बन्यो भने सोमबारको क्यान्डल हेरेर मात्रै यो कम्पनीमा तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ भन्ने कुरा यो फिबोनाचीको सपोर्ट क्यान्डलस्टिकको सपोर्टबाट जानकारी गराइसकेपछि यस्तो अवस्था देखिन्छ र माथि जाँदाखेरि यो 250देखि 257को एरिया फेरि के छ त भन्दा स्ट्रङ रेसिस्टेन्स छ। यता धेरैचोटि यहाँ ठोकेर खसेको रहेछ। एउटा ट्रेन लाइन पनि छ, ट्रेन लाइन ब्रेकआउट गर्नु पर्यो पहिलो नम्बरमा। अब भोल्युमले यो कम्पनीलाई के गरिराखेको छ भनेर हेरौँ। भोल्युमले सपोर्ट गरेको छैन, सेलिङको भोल्युम पनि छैन, बाइङको पनि छैन। पिभोटबाट हेर्दाखेरि S2मा सपोर्ट लिन खोज्दै गरेको अवस्था छ। अब यसले अप ट्रेन्ड समात्नको लागि कम्तीमा बेस लाइनभन्दा माथि जानु पर्यो। त्यसै गरी सपोर्ट ट्रेनबाट यता सेल दिएको अहिलेसम्म बाई दिएको छैन र EMA 200 डेजबाट हेर्दाखेरि यही एरियामा कहाँ भन्नुहुन्छ भने यही 215को एरियामा यो लाइन पर्दो रहेछ। अब यो EMA 200को लाइन भनेको एकदमै स्ट्रङ सपोर्टको रूपमा काम गर्न सक्छ भनेर हामीले बुझ्न सकिन्छ। त्यस्तै गरी यसको रेसिस्टेन्स यता देखाइराखेको छ चुकुले 238तिर, सपोर्ट चाहिँ यसले 218तिर यसले सपोर्ट देखाइराखेको छ चुकुलले भन्ने कुरा यो कम्पनीको विश्लेषण गरिसकेपछि प्राइस एक्सनबाट यो कम्पनीको एकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था के छ, एकुमुलेसन पनि छैन, डिस्ट्रिब्युसन छैन। 58 नम्बर ब्रोकरले चाहिँ अन्तिम दिन बढी उठाएको रहेछ, 8,893 किता 42 45 22 लगायतका ब्रोकरको बाइङ रहेछ भने त 34ले फेरि 11,430 बेचेको रहेछ, 35ले 7,000 अलि बढी बिक्री भएको रहेछ भन्ने कुरा तपाईँलाई राख्न चाहन्छु। यो चाहिँ एक महिनाको दौरानमा 3.94 लाख बाई गरेकोमा 3.03 लाख अझै पनि 58को होल्डिङमा छ। 28 45 34 17 42 लगायतका ब्रोकरको होल्डिङ छ भने यता चाहिँ ब्लकमा काम भएको छैन भन्ने कुरा यो चकुलबाट तपाईँलाई जानकारी गराउन चाहे। चकुलका यस्ता प्रकारका विभिन्न फिचरहरू बुझेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रमो कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ र सर्व उत्कृष्ट प्रडक्ट चाहिँ डायमन्ड प्लस हुनसक्छ भन्ने कुरा राखिसकेपछि अब म अर्को एउटा सेक्टर लाइफ इन्सुरेन्स सेक्टरको पनि विश्लेषण गर्न खोज्दैछु प्राइस सेक्सनबाट। लाइफ इन्सुरेन्स सेक्टरले यहाँ करेक्सन लिइसकेपछि, एउटा ठुलो करेक्सन लिइसकेपछि यहाँबाट एउटा अप ट्रेन्ड समात्यो, यहाँबाट यो हाई बनाउन गयो अनि लो बनाउन आयो, हायर लो बनायो, यो लो भन्दा यो लो माथि भयो, फेरि यो हाई भन्दा यो हाई माथि भयो, हायर हाई बनायो, फेरि तल आउँदाखेरि हायर लो नै बनायो, तर यहाँबाट माथि जाँदाखेरि हायर हाई बनाउन सकेन अनि तल खस्यो। तल खस्दाखेरि अहिले के बनायो त भन्दा लोवर लो बनायो। लोवर लो बनाउनु भनेको यसको ट्रेन्ड चाहिँ अब डाउन ट्रेन्डमा छ, हायर हाई पनि बनाउन सकेन, लोवर लो बनायो भनेपछि यसको ट्रेन्ड के छ, डाउन ट्रेन्डमा छ भनेर हामीले बुझ्नु पर्यो र अन्तिमको बेरिस क्यान्डल फर्मेसन भएको छ। र अब यसको स्ट्रङ सपोर्ट भनेको 12,250 देखि 12,400मा छ, किन भन्दा यहाँ धेरै दिन क्यान्डलहरू सङ्घर्ष गरे अनि ब्रेक अफ गरेका थिए, यहाँ 3 दिन सङ्घर्ष गरे अनि ब्रेक अफ गरे अनि रिटेस्ट गरेर माथि गएको थियो त्यही एरिया। अब यो सेक्टरको लागि के हुनसक्छ त भन्दा सपोर्ट हुनसक्छ। र यतैतिर एसइएमएमए 100 डेजको लाइन पनि पर्दो रहेछ, 12,085 को एरियामा यो लाइन परेको छ र यसले चाहिँ अब यो लेभलबाट सपोर्ट लिएर फर्किन्छ कि भन्ने आशा गरौँ। तर प्राइस सेक्सनबाट विश्लेषण गर्दा जहिले पनि तपाईँले यो एउटा क्यान्डललाई हेरेर तपाईँले बाई सेल नगर्नु होला। अब जस्तै आइतबार बुलिस क्यान्डल बन्यो अथवा आइतबार पनि घट्यो भने यो लेभलसम्म आउन सक्ने देखियो। 12,395मा 0.786 छ। यो लोबाट यो हाईमा फेबोनासीको सपोर्ट लाइन तानेर हेर्दाखेरि 0.618लाई तोडेर तल गइसकेको छ। अब यहीँनिर फेरि क्यान्डल स्टिकको पनि के छ भन्दा 12,250देखि 12,400मा फेरि के छ, क्यान्डल स्टिकहरूको पनि स्ट्रङ सपोर्ट छ। त्यहीँबाट फर्केर उठ्यो भने अनि क्यान्डल बुलिस बन्यो, भोल्युमले पनि सपोर्ट गर्यो भने हामी यसमा इन्ट्री गर्ने हो। यो सेक्टरमा, यो सेक्टरका कम्पनीमा सेक्टरको त किनबेच हुँदैन। सेक्टर बढ्नु भनेको कम्पनी बढ्नु हो, कम्पनी बढ्नु भनेको सेक्टर बढ्नु हो, यसरी हामीले बुझ्नु पर्यो। अनि यहाँबाट उठेर माथि जाँदाखेरि यसको अबको स्ट्रङ रेसिस्टेन्ट त यही नै हुन्छ। पहिलाको हाई 13,695देखि 13,925को एरिया, जहाँनिर यहाँ दुईचोटि त्यहीँ ठोकियो, यतातिर पनि धेरै सङ्घर्ष गर्यो यो एरिया, यसको लागि के हुन्छ भन्दा रेसिस्टेन्ट हुन्छ। र अहिलेको लागि यो फेबोनासीको 0.786 र क्यान्डलस्टिकहरूको यो एरिया, जुन एरिया 12,250, त्यसैको नेरोफेरोमा फेरि यो एसएमएमए लाइन पनि पर्दो रहेछ। यहीँबाट यो सेक्टर फर्किन्छ कि भनेर आशा गरौँ। पिभोटबाट हेर्दाखेरि S2मा यसले सपोर्ट लिन खोजे खोजे जस्तो हुनसक्छ। S2मा आइसकेको छ क्यान्डल, अब यहीँबाट फर्क्यो भने ज्यादै राम्रो। EMA 200 डेजबाट हेर्दाखेरि पनि त्यतैतिर पर्दो रहेछ लाइन। यसलाई हामीले यो सपोर्टबाट, चुकुलको सपोर्टबाट हेर्दाखेरि अलि तलै देखाइराखेको छ, यसले 11,981तिर देखाइराखेको छ। रेसिस्टेन्स चाहिँ हामीले जुन एरियामा बनायौँ त्यतैतिर देखाइराखेको छ। ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन फर्मेसन गरेको छ यो लाइफ इन्सुरेन्स सेक्टरले भन्ने कुरा राखिसकेपछि तपाईँहरूकै अनुरोधमा यो सानीमा रिलायन्स लाइफ इन्सुरेन्स कम्पनीको पनि हामीले विश्लेषण गर्न खोज्दैछौँ। यसले चाहिँ अहिलेको अवस्थामा यहाँबाट वेब 1 बनायो, अनि वेब 2 अलि लेन्दी भयो, अलि जिगज्याग वेब 2 बनायो, अनि वेब थर्ड बनायो, वेब फोर्थ बनायो, वेब फिफ्थ कम्प्लिट गरेर यो कम्पनीले पनि अहिले ABC बनाउँदैछ। यो ए अनि बी अनि सी बनाउँदैछ र सी एउटा स्ट्रङ सपोर्ट जोनमा आउँदै गरेको अवस्था देखिन्छ। 415देखि 435मा यसको सपोर्ट छ। किन सपोर्ट छ भन्दा यता पनि त्यही सपोर्ट लिएको थियो, यहाँ सपोर्ट रेसिस्टेन्ट थियो, यतातिर रेसिस्टेन्ट थियो, यतातिर रेसिस्टेन्ट र सपोर्ट थियो। एकदमै स्ट्रङ जोन छ यो। यहीँबाट यो कम्पनी फर्किन सक्छ भनेर आशा गरौँ, किन भन्दा अन्तिममा 418 पोइन्टमा बन्द दिएको छ, लो आउँदाखेरि 415सम्म आएको रहेछ, बेरिस क्यान्डल फर्मेसन गरेको रहेछ। अब यो सी कम्प्लिट गरेपछि फेरि यसको नयाँ वेब सुरु हुनेछ 1 2 3 4 5। त्यो वेबले पहिलाको यो हाईलाई तोड्दै अगाडि बढ्न सक्ने सम्भावना रहन्छ। यो कम्पनीको अब स्ट्रङ सपोर्ट भनेको 415देखि 435को एरियामा हो भनेर हामीले बुझ्नु पर्यो र योलाई तोड्यो भने फेरि अलिक तलै जान सक्ने सम्भावना रहन्छ। त्यसलाई तोड्यो भने त 350देखि 356सम्म यसको यात्रा हुनसक्छ, तर यहीँबाट फर्केला भन्ने आशा गरौँ। यहाँबाट फर्केर माथि जाँदाखेरि फेरि यसको रेसिस्टेन्ट भनेको 460देखि 475मा छ, जहाँनिर धेरै क्यान्डलहरूको सपोर्ट रेसिस्टेन्टको जोन पनि पर्दछ। यता भोल्युमबाट हेर्दाखेरि यसलाई पनि भोल्युमले सपोर्ट गरेको छैन, सेलिङको आक्रामक छैन भन्ने कुरा देखिन्छ। पिभोटको S2मा सपोर्ट लिन खोज्दै गरेको अवस्था देखिन्छ। सुपर ट्रेनबाट बाई सिग्नल छैन। EMA 200 भन्दा तल गइसकेको रहेछ। अब EMA 200 भन्दा पनि तल जानु भनेको एकदमै बेरिसमा छ भनेर हामीले यो कम्पनीको विश्लेषण गर्न सक्छौँ। यतातिर यसको सपोर्टलाई हेर्दाखेरि सपोर्ट तोडेर तल गइसकेको छ। रेसिस्टेन्ट हामीले जता क्यान्डल स्टिकहरूको रेसिस्टेन्ट बनाएका छौँ त्यतै यो चुकुलले पनि रेसिस्टेन्ट छ भन्ने कुरा राख्न चाहन्छु। यसरी यो क्यान्डलको भोलिपल्टको क्यान्डल बुलिस बन्यो, त्यसलाई हेरेर मात्र बाई नगर्नुहोस्, पर्सिपल्टको क्यान्डल त्यो बुलिस क्यान्डलभन्दा माथि गएर क्लोजिङ दियो भने मात्रै तपाईँले बाई गर्न सक्नुहुन्छ। जस्तै यो क्यान्डल बुलिस बन्यो अनि यो क्यान्डलमा गएर हामीले बाई गरे जस्तै, अब तपाईँले पनि यहाँ बुलिस क्यान्डल बन्यो अनि यो क्यान्डलमा बाई गरेको भए राम्रो हुन्थ्यो। अब दुई दिन एक दिन हरियो हुँदैमा हामीले बाई गर्नु हुँदैन, दोस्रो दिन पनि हरियो भएपछि इन्ट्री गर्दा एकदमै राम्रो हुन्छ प्राइस एक्सनबाट भन्ने कुरा यो कम्पनीको जानकारी गराइसकेपछि अब यसको एकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था के छ, छैन। ब्रोकरबाट हेर्दाखेरि 45 नम्बर ब्रोकरले 4229, 74, 71, 4, 14, 44 लगायत ब्रोकरको बाई रहेछ भने सेल गर्ने ब्रोकर 33, 38, 94 रहेछ, सेल अलि बढी रहेछ भन्ने कुरा राख्न चाहन्छु। एक महिनाको दौरानमा 35 नम्बरले 38.42 के बाई गरेकोमा अझै पनि 32.37 के नेट होल्डिङमै छ। 45, 26, 58, 42, 33 लगायतका ब्रोकरको होल्डिङ छ, सर्किट छैन, ब्लकमा काम भएको छैन भन्ने कुरा यहाँबाट राखिसकेपछि अब म माइक्रो फाइनान्स सेक्टरको पनि विश्लेषण गर्न खोज्दैछु। माइक्रो फाइनान्स सेक्टरले एउटा यहाँबाट मजाले लो लगाइसकेपछि यसले पनि यहाँबाट एउटा हाई बनायो, यो हाई पछि करेक्सन भयो, हायर लो बनायो, फेरि हाई बनाउँदा हायर हाई बनायो, यहाँसम्म ठिक थियो, हायर लो हायर हाई थियो र यहाँबाट करेक्सन भएर आउँदाखेरि अब लोवर लो बनाइसकेको त छैन, योभन्दा तल गयो भने लोवर लो बनाउँछ। अहिले 0.618 मा यसले सङ्घर्ष गर्दै गरेको अवस्था देखिन्छ र क्यान्डल चाहिँ यस्तो प्रकारको यो ह्याम्बर प्रकृतिको क्यान्डल अन्तिम दिन यसले बनाएको रहेछ। 0.618 भनेको 4850मा छ, यसले 4844.50मा क्लोजिङ दिएको छ। अब म्याक्सिमम यसको घटाइ भयो भने यतातिर एकदमै स्ट्रङ 4584 देखि 4735को एरियामा भयङ्कर ठुलो यसको के छ त भन्दा सपोर्ट छ, किनभने यहाँ पनि धेरै दिनसम्म सङ्घर्ष गरेर उठेको थियो। यतातिर पनि रेसिस्टेन्ट रेसिस्टेन्ट अनि रेसिस्टेन्ट अनि यहाँबाट ब्रेकआउट गरेको थियो। यो एरिया माइक्रो फाइनान्स सेक्टरको लागि के हुन्छ त भन्दा अबको स्ट्रङ सपोर्ट हुन्छ 0.618लाई छोडेर तल गयो भने। र यहाँबाट माथि उठेर माथि जाँदाखेरि यसको रेसिस्टेन्ट जोन यो हुन्छ। फेरि रेसिस्टेन्ट जोन हामी रेड एरिया भनेको 5120 देखि 5275को एरियामा रेड जोन एरिया छ, जहाँबाट सेलिङ आउन सक्ने सम्भावना छ। अनि यो हाईलाई आधार मानेर खिचेको ट्रेन लाइन पनि यतैतिर पर्दो रहेछ, यो 0.5तिर। यस्तो अवस्था क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट फिबोनाचीबाट हेर्दाखेरि देखिन्छ, जहाँ 0.786 पनि छ यो एरियामा भन्ने कुरा माइक्रो फाइनान्स सेक्टरको राखिसकेपछि भोल्युम सेलिङको छ, तर एभरेज लाइनभन्दा तलै छ। पिभोटबाट हेर्दाखेरि अब S2 भनेको 4788तिर यसले देखाइराखेको छ। सुपर ट्रेनले सेल दिएको छ, बाई दिएको छैन। EMA 200 days पनि यही एरियामा पर्दो रहेछ, जुन एरियामा हामीले के बनाएका छौँ त भन्दाखेरि एउटा स्ट्रङ सपोर्ट जोन बनाएका छौँ। 4696मा EMA 200 डेजको लाइन सपोर्ट लाइन पर्दो रहेछ भन्ने कुरा राख्न चाहन्छु भने यतातिर चुकुलको सपोर्ट रेसिस्टेन्टबाट हेर्दा रेसिस्टेन्ट चाहिँ यसले 5201 देखि 5276 देखाइराखेको छ भने सपोर्ट जोन 4587तिर, त्योभन्दा अगाडि 4815तिर यसले सपोर्ट जोन देखाइराखेको कुरा तपाईँलाई राख्न चाहन्छु। यस्तो अवस्था यो माइक्रो फाइनान्स सेक्टरको छ भने अब माइक्रो फाइनान्स सेक्टर अन्तर्गत तपाईँले अनुरोध गरेको यो नेस्टो लघुवित्त, जसले भर्खरै 15% 14.25 स्टक र 0.75% नगद लाभांश घोषणा गरेको छ। यो कम्पनीको त्यो लाभांशको बुकलोज डेट अहिलेसम्म निक्लेको पनि छैन। यो कम्पनीको टेक्निकलबाट प्राइस सेक्सनबाट विश्लेषण गर्दा यसले पनि वेब फिफ्थ कम्प्लिट गरेर यहाँबाट यो के गर्यो त भन्दाखेरि यसले यहाँ वेब 1 बनायो, अनि यो वेब 2 बनायो, अनि यो थर्ड वेब बनायो, अनि फोर्थ र फिफ्थ कम्प्लिट गरेर अहिले ए बी सीमा जाँदैछ यो। अब सीको म्याक्सिमम घटाइ भनेको यही 2060 देखि 2155सम्म हुनसक्छ, तर बी ए भन्दा अलिक तलै जान सक्ने सम्भावना पनि हुन्छ सी। तर यसको एउटा क्यान्डलस्टिकहरू एकदमै स्ट्रङ के छ भन्दा यताको सपोर्ट छ, यता रेसिस्टेन्ट, यो एरिया रेसिस्टेन्ट छ, यतातिर पनि रेसिस्टेन्ट र सपोर्टको जोन छ। त्यसकारण यो कम्पनीको म्याक्सिमम अहिले घटाइ भयो भने यही एरिया हो, त्यही एरियामा आइपुगेको छ। अहिले चाहिँ यसको चाहिँ लो के अरे क्लोजिङ 2121मा रहेछ। यो एरिया भनेको 2060 देखि 2155मा छ, जहाँ 0.7861सम्मको एउटा जोन छ फिबोनाचीको, त्यहीँबाट यो फर्किनुपर्छ जस्तो हामीलाई लाग्दछ। यस्तो यो एलेट वेभबाट यसले सी, अहिले सी वेभमा यो चल्दै गरेको छ, करेक्सनको सी वेभमा। अब यहाँबाट माथि जाँदाखेरि अब यसको यात्रा फेरि पहिलाको यो हाई भनेको 2455देखि 2550को एउटा रेसिस्टेन्स हुनसक्छ। सपोर्ट यो यही भयो, रेसिस्टेन्स यो भयो। अब यो मजाको बुलिस के अरे बेरिस क्यान्डल बनेको रहेछ अन्तिम दिन। अब यो क्यान्डलभन्दा माथि गएर क्लोजिङ दिएपछि बल्ल यसले चाहिँ एन्ट्री गर भन्छ यो क्यान्डलस्टिक प्याटर्नबाट विश्लेषण गर्दा। र यो एरियाबाट फर्केर बुलिस क्यान्डल बन्यो, भोल्युमले पनि फुल्ली सपोर्ट गर्यो भने हामी इन्ट्री गर्न सक्छौँ। भोल्युमले यसलाई पुरै सपोर्ट गरेकै छैन, भोल्युम एकदमै न्यून भोल्युम परेको छ भन्ने कुरा राख्न चाहन्छु भने त पिभोटबाट हेर्दाखेरि S2 पनि त्यही लेभलमा पर्दो रहेछ, 2079मा S2 पर्दो रहेछ, त्यहीँबाट फर्केला भनेर आशा गरौँ। सुपर ट्रेन्डबाट विश्लेषण गर्दाखेरि पनि सेल सिग्नल दिएको रहेछ भने यता चुकुलको सपोर्ट पनि त्यहीँ पर्दो रहेछ 2058तिर। रेसिस्टेन्स चाहिँ हामीले जुन एरिया बनाएका छौँ 2475देखि 2498मा यसले रेसिस्टेन्स देखाएको छ र यो कम्पनीले पनि अहिले वेब सी कम्प्लिट गरेर अब एलिट वेबको नयाँ वेब 1 2 3 4 5 बनाउने तर्खर गर्दै गरेको अवस्था देखिन्छ भन्ने कुरा टेक्निकलबाट राखिसकेपछि यो कम्पनीको एकुमुलेसन हेर्दाखेरि चाहिँ अन्तिम दिन 66 नम्बर ब्रोकरले 1K by गर्दै गर्दा 35 नम्बरले फेरि 1.01K त्यति भयङ्कर एकुमुलेसन र डिस्ट्रिब्युसन भएको रहन्छ, बराबर छ एकुमुलेसन र डिस्ट्रिब्युसन। ब्रोकर होल्डिङबाट 66 नम्बरले सबभन्दा बढी 1000 किता 48 49 38ले बाई गर्दै गर्दा सोल्ड गर्ने चाहिँ 35 नम्बर रहेछ, 1049 बाई 1049 भनेको 49 किता अझै बढी सोल्ड छ टप ब्रोकरबाट हेर्दाखेरि। ब्रोकर एनालाइटिक्स प्रोबाट हेर्दाखेरि 14 नम्बरले 3.78K by गरेकोमा अझै पनि 3.74K net holding रहेछ। 49, 47, 40, 60, 36 लगायतका ब्रोकरको बाई रहेछ भने सर्किटमा काम भएको छैन, ब्लकमा पनि काम भएको छैन भन्ने कुरा यो कम्पनीको राखिसकेपछि आजको भिडियोमा हामीले banking sector, global IME bank limited, life insurance sector, SRLI र माइक्रो फाइनान्स सेक्टर र नेस्टो लघुवित्तको टेक्निकलबाट त्यो पनि प्राइस सेक्सनबाट विश्लेषण गर्ने जमर्को गरेका थियौँ। यो भिडियो हेरिसकेपछि तपाईँलाई केही फाइदा भयो, केही आइडिया भयो, यी तिनवटा सेक्टर र तिनवटा कम्पनीको बारेमा केही डिसिजन लिनुपर्ने यो भिडियोले तपाईँलाई मद्दत गर्यो भने हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरू लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। भिडियो हेरिसकेपछि केही न केही कमेन्ट गरेर जानुहोला, लाइक चाहिँ गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न भ्याउनु भएको छैन भने सब्सक्राइब र बेल बटनमा पनि क्लिक गर्नुहोला र हामीसँग सामाजिक सञ्जाल फेसबुक लगायतका विभिन्न सामाजिक सञ्जालबाट जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यहाँ हामीले लिङ्क राखिदिएका छौँ। यहाँबाट फेसबुकमा आउनुहोस्, हामीलाई फलो गर्नुहोस्, अनि म्यासेन्जरमा आउनुहोस्, टिकटकमा आउनुहोस्, ट्विटरमा आउनुहोस्, त्यसै गरी इन्स्टाग्राममा आउनुहोस् र सेयरका कुराहरू आदान प्रदान गर्नुहोस् भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट म बिदा हुन्छु। हस्त नमस्कार।